सेवा सेमुना नमस्कार सम्पूर्णमा, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। म चाहिँ यतिखेर काठमाडौँमा छु, आज आइपुगेको र किरात राई विद्यार्थी सङ्घको चाहिँ 26औं स्थापना दिवसको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र आज किरात राई विद्यार्थी सङ्घले चाहिँ दिउँसो चाहिँ रक्तदान गरेर कार्यक्रम मनाउनु भयो भने साँझको समय चाहिँ दीप प्रज्वलन गरेर मनाउने कोसिस गरिरहनु भएको छ। त्यसैले तपाईँहरू माझमा म भिडियो राख्नेछु, खुसी भएर हेरिदिनु होला, राम्रोसँग हेरिदिनु होला भन्न चाहन्छु तपाईँहरूले। अनि तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँ पनि कुनै बेलाको विद्यार्थी सङ्घमा आबद्ध हुनुहुन्छ भने झलझली सायद याद आउँछ होला। म पनि कुनै समयको इलामबाट किरात राई विद्यार्थी सङ्घको सदस्य थिएँ, त्यही भएर चाहिँ पुरा याद आयो। हामीले चाहिँ त्यतिखेर चाहिँ मिरिकमा गएर चाहिँ हेलिप्याडमा मनाएको थियौँ किरात राई विद्यार्थी सङ्घको स्थापना दिवस। अनि 26औं स्थापना दिवसको धेरै धेरै शुभकामना व्यक्त गर्दै तपाईँलाई बाँकी भिडियो देखाउँछु, हेरेर साथ दिनुहोला भन्न चाहन्छु है त। किरात राई विद्यार्थी सङ्घको 26औं स्थापना दिवसको अवसरमा चाहिँ यतिखेर दीप प्रज्वलन गर्न गइरहनु भएको छ विद्यार्थी साथीहरूले। अहिलेसम्म हामी धेरैवटा काम कार्यहरूमा सहभागी भयो। आफू पनि किरात राई विद्यार्थी सङ्घमा कुनै बेला इलामबाट आबद्ध थिएँ। जति
एकदमै बेटर ठानिने भएकोले हामी चाहिँ यो सबै गरिराखेका छौँ। हामी सबैजनालाई धेरै धेरै शुभकामना, विशेष गरी चाहिँ किरात राई विद्यार्थी सङ्घ आज स्थापना भएको दिवस हो, यसको लागि चाहिँ धेरै धेरै शुभकामना।
हामी यतिखेर किरात राई यायोखाको केन्द्रीय कार्यालय कोटेश्वरमा छौँ र किरात राई विद्यार्थी सङ्घको 26औं स्थापना दिवसको अवसरमा यो साँझको समयमा दीप प्रज्वलनमा सहभागी हुन आइपुगेको छु। खुसी लागेको छ। र आज चाहिँ देशैभरि अथवा जति ठाउँमा किरात राई विद्यार्थी सङ्घ गठन भएको छ त्यति ठाउँमा नै किरात राई विद्यार्थी सङ्घले स्थापना दिवस मनाउन गइरहनु भएको छ अथवा मनाउनु भएको छ र साँझको समयमा यसरी नै दीप प्रज्वलन गरिरहनु भएको छ। र आज एकदमै यहाँनिर सुखद क्षणमा सम्पूर्णलाई किरात राई विद्यार्थी सङ्घको 26औं स्थापना दिवसको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। र म पनि 63-64 सालतिर किरात राई विद्यार्थी सङ्घ इलाम जिल्लामा सदस्यको रूपमा थिएँ र आज यो कार्यमा सहभागी हुने अवसर पाउँदा ज्यादै नै खुसी लागेको छ। बाना निन्ना, हेलो हेलो हेलो, ओया खाङ्सी बाना निन्ना।
उहाँको बार्नु
ल, अध्यक्षज्यूको हातबाट दीप प्रज्वलन सुरु भएको छ साँझको समयमा।
भाइको साथीहरू पनि आउनु न, सबैले बालौँ।
गर्नु न छिटो।
इच्छुक व्यक्तिहरू आएर गर्दा पनि भयो।
उहाँ लडेछ, उहाँ एउटा लडेछ, उहाँ पर लडिरहेछ। उहाँ दीप प्रज्वलन सुरु। किरात राई विद्यार्थी सङ्घको 36।
किरात राई विद्यार्थी संघको 26औं स्थापना दिवसको अवसरमा दीप प्रज्वलन कार्यक्रम कोटेश्वर काठमाडौँमा र आज देशैभरि किरात राई विद्यार्थी संघले चाहिँ स्थापना दिवस यसरी नै मनाइरहनु भएको छ। सम्पूर्णमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। लाइटरको ग्यास होला, लाइटरको ग्यास।
मैले बोलाएर हाम्रोमा निम्तो गरेको थिएँ।
ए ल, अध्यक्षज्यू आउनु भएन।
अध्यक्षज्यूलाई ठुलो कारवाही हुन्छ भनेर खबर सुनाइदिनुहोस् है।
हुन्छ हुन्छ, मैले यहाँ रेकर्ड गरिरहेको छु, म त्यही सुनाइदिन्छु।
विद्यार्थी सङ्घले
किरात राई पत्रकार संघका अध्यक्षज्यू अवतार बुताङज्यूलाई किरात राई विद्यार्थी संघले किरात राई विद्यार्थी संघका सचिव सञ्जय राईज्यूबाट ठुलो कारबाही हुने अहिले नै चेतावनी। खुट्टा मात्रै आयो कि घरिघरि त। आइहाल्छु नि। 26औं स्थापना दिवसको धेरै धेरै शुभकामना। ल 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 ल। ज्यू ज्यू हुन्छ, ल ल हुन्छ। त्यसैले म तपाईँलाई त्यो भिडियो ज्यू ज्यू ल ल भेट्दै गरौँ है त। हो नि, यस्तो अवसरमा भेट्नु पाउँदा त खुसी लाग्दो रहेछ नि। ल ल नि छामाहरू राम्रोसँग जानुहोस् है। ल ल हस् हुन्छ। अब चाहिँ दीप प्रज्वलन कार्यक्रम पनि समापन भइसकेको छ। हामी सबैजना छुट्टिने बेला भइसकेको छ। त्यसैले तपाईँहरूको बसाइ अनि तपाईँहरूको रातको समय राम्रो रहोस् भन्न चाहन्छु र बाँकी कुरा फेरि भेटौँला अर्को भिडियोमा भन्दा अहिलेको लागि चाहिँ बाई। किरात राई आयोका केन्द्रीय कार्यालय कोटेश्वरबाट बाई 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 बाई। सबैजनालाई गुड नाइट।